अहिले साँझ परिसकेको छ, साँझको लगभग 7 बज्न आँटेको छ। हामी बढ्नेमा छौँ। किन बढ्ने भन्दाखेरि चाहिँ हाम्रो साइट रहेको छ मोडुलर किचनको। हामी पर्खिरहेको, गाडी पर्खिरहेको छौँ, अझै पनि आइपुगेको छैन। अलिकति साइडबाट छिर्नुपर्ने हुन्छ, भाइहरूले पर्खिरहेको छ। साँझ परिसक्यो एकदमै। योचोटि चाहिँ जस राम्रो खटाइ हुँदैछ, गधा खटाइ हुँदैछ। एनिवे समटाइम्स यस्तो लाइफमा हुन्छ पनि होइन। अब यो यसरी खट्नु पाउनु चाहिँ कतिजनाको ड्रिम पनि हुनसक्छ। एन्ड त्यो ड्रिम चाहिँ मैले आफै पनि जिरहेको छु। ठिकै छ, काम नआउनुभन्दा काम आएकै राम्रो हो। सो अब हामी साइडतिर जान्छौँ।
सबैजना छेउ।
अगाडि अगाडि जाउँ, अगाडि अगाडि लाइट देख्दै। हुन्छ त। ल ठाउँमा आइपुग्यो। फेरि रोडबाट पनि तल बोकेर लानुपर्ने हुन्छ सामान। मेरो ब्युटिफुल, मेरो हार्डवर्किङ सपोर्टिभ वाइफलाई पनि लाइटम्यानमा मैले राखेको छु। हामी सामान बोक्ने, उसले चाहिँ बाटो देखाउने है त। यो दुःख चाहिँ अब के गर्नु, गर्नै पर्यो। किन गर्दैछु भन्दाखेरि यहाँको जुन घरको अनर चाहिँ एकजना बोजू र दिदी मात्र हुनुहुन्छ नि त, त्यही भएर मैले सबै जिम्मा लिएको थिएँ। बिस्तारै
एकछिन त्यो निस्किँदैन नि, औ सामानहरू निकाल्न के के छ।
एकतिर ढल्काउनु क्या, एकतिर। बिस्तारो राख्दैन, बिस्तारो भनेर
भयो भयो।
गाडी ल। अर्को हुन्छ। ल 3 2। ल फेरि फेरि अब सजिलो काम आउने म फोन गर्छु नि तपाईँलाई है।
अब एउटा भरतलाई बोक्यो।
बोक्न चाहिँ बोक्नु, घाँटी चाहिँ नभाँच्नु ल। यो त हल्कै हुन्छ।
राख न, के गरेको?
कस्तो गर्ने?
म बोक्नु भनेको होइन, पित्तलको जस्तो गरेको नि यसरी गरेर।
अनि एक ठाउँमा मात्रै लोड पऱ्यो भने त त्यो गाह्रो हुन्छ नि त। हुन्छ
सक्दैन उसले। कस्तो अनुभव भइरहेछ तिमीलाई?
अगाडि पछाडि।
कस्तो अनुभव भइरहेछ अरे?
जिन्दगी भनेको सङ्घर्ष हो भन्ने लागिरहेछ, तर यस्तो खालको सङ्घर्ष चाहिँ खासै टिकिँदैन जस्तो लाग्यो। यस्तो सङ्घर्ष गरेर चाहिँ अब यो खालको सङ्घर्ष छिटै अन्त्य गर्ने मेरो सोचमा छ। एनिवे वर्षमा एकचोटि त गर्नु पऱ्यो नि हौ, सधैँ गर्नु पर्दैन। प्लाइ ठिक्क लिएर गएको आएको हुन्थ्यो यार।
हात चड्किन्छ नि त।
हो। ल टोलीहरू पनि थाकिसके होइन? कति थाक्यो? बबल थाक्यो रोहन भाइ?
एकदम दाइ।
एकदम। मौसम यस्तै।
मौसम
अझै यहाँ फेरि हाम्रो चाहिँ माथि हाइवेबाट पनि लाइक बिस्तारै हिँड्यो भने त 3 मिनटै लाग्छ होला है, 3-4 मिनट। त्यो बोक्दा बोक्दै गलिहाल्ने क्या ढाँड पनि। एनिवे अब आज 9 बजिसक्यो, हामी काम गरि नै रहेछौँ।
विशेष।
भनेको यही काम हो। रातिको ओभर टाइमै यही हो। ल हाम्रो यो लोड अनलोड चाहिँ अन्तिम अन्तिममा छ र यो अलिक हल्का हल्का प्लाइ पनि छ। पछाडि पछाडि या अगाडि अगाडि मेरो वाइफले चाहिँ भिडियो बनाइदिएछ। सायद स्ट्रगल डेज भनेको यही होला जस्तो लाग्छ मान्छेको पछि होइन। अहिले यसरी बोकिँदैछ, पछि केही होला भन्ने आशामा छु।
Let's go. पुरा फोहोर ढाड सिलाइरहेको छ प्लाइ बोकेर। नाप्टो गरौँ। काट्छ है। एन्ड यतापट्टि छ नि, यहाँ जोड्दा हुन्छ भने एकदम दह्रो होस् त, भित्र प्लाईहरू पनि टक टक सटाएर हाल्नु, एकदम दह्रो बनाउनु पऱ्यो। जसरी ओपन बनाइदियो।
मैले त्यसरी चाहिँ काट्नु पऱ्यो।
जसरी नै भयो नि यसलाई ओपन राख्थेँ है।
उता चाहिँ
जस यहाँदेखि चाहिँ लगभग त्यहाँदेखि कतिमा गर्नु पर्यो भने त्यहाँनिर
यता केमा बनाउनुहुन्छ चाहिँ अर्को बक्स बनाएर
यहाँ माथि ल।
माथिको बक्सहरू 24मा होइन त?
24मा।
23मा लाग्छ होला फलाएको भए।
24 ल। यतिको बनाइदिनु।
30, 30 हुन्छ।
3 फुट 12को ल्याउन एकछिन ल, 12को ल्याउनु अनि ठ्याक्कै हुन्छ र यहाँनिर 14 आयो भने चाहिँ यहाँनिर 14 आयो, त्यसपछि यहाँनिर फिल्टर बस्यो यतिमा, अनि यति भागमा त्यो बस्यो। ल फाइनली हामीले चाहिँ सबै सामानहरू चाहिँ अफलोड गरिसक्यौँ। र अब हाम्रो किचन बन्ने साइड चाहिँ यो रहेको छ पछाडिपट्टिको, र यहाँनिर हाम्रो किचन बन्दैछ। यो प्रोजेक्ट चाहिँ हामीले एक महिना अगाडि नै उहाँहरूले बुक गरिसक्नु भएको थियो। सो उहाँको टाइमले गर्दा साथसाथै हाम्रो टाइमले गर्दा चाहिँ भर्खर आज हामीले सामान झार्दैछौँ, किनभने दसैँको टाइममा चाहिँ लिटल बिट सबै फर्निचर प्याकै हुन्छ। एमङ देम हाम्रो पनि एकदम प्याक भइरहेको छ अहिले चाहिँ। र अब यहाँनिर चाहिँ मैले कति टाढा पनि हो तर पनि मैले यहाँ किन लिएँ भन्दाखेरि चाहिँ सबै मैले यहाँको चाहिँ प्लम्बिङदेखि लिएर electrician, electric part, plumbing part साथसाथै सबै डिपार्ट चाहिँ मैले लिएको छु। किन भन्दाखेरि यहाँ घरमा चाहिँ एकजना बोजू र दिदी मात्र हुनुहुँदो रहेछ। सो उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको, किनभने यहाँ बढ्नेमा चाहिँ अब यति सजिलै इलेक्ट्रिसियनहरू, प्लम्बरहरू, यो फर्निचरहरू चाहिँ पाइँदैन नि त। सो अब उहाँहरूलाई पनि अलिकति सुविधा होस् भनेर चाहिँ मैले सबै कुरा चाहिँ मैले आफै यहाँनिर म्यानेज गरेर चाहिँ दिइरहेको छु। सो उहाँहरूलाई पनि धेरै हेल्प भइरहेछ, किनभने उहाँहरूलाई सकेसम्म मैले चाहिँ नकुदाउने होइन, दुःख नहोस् भन्ने हिसाबले, किनभने योभन्दा अगाडि यहाँ घरमा चाहिँ धेरै समस्याहरू आएको भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर मलाई पनि एकदमै आफ्नै घर जस्तो लागेर चाहिँ यहाँनिर काम अब स्टार्ट गर्दैछु। ओके, अब यहाँ भाइहरूलाई बुझाउनु छ कसरी बन्ने भनेर। Okay, watch till the end है त। ल सामान पनि सबै झरिसक्यो, भाइहरूलाई मैले बुझाइ पनि सकेँ। अब हामी यहाँबाट म चाहिँ अब जाँदैछु भाइहरूलाई छोडेर। Okay, see you and do support Hankop Samran Furniture for any kind of furniture items है त। Okay, see you, bye bye, take care.